नमस्कार। न्युजअभियान.कमको बिहानी प्रस्तुति कार्यक्रम पत्रपत्रिकामा यहाँलाई हार्दिक स्वागत छ। हामी प्रत्येक दिन बिहान सबेरै राजधानीबाट प्रकाशित हुने पत्रपत्रिकाको प्रमुख हेडलाइनहरू लिएर उपस्थित हुने गर्दछौँ। आज मिति 2074 साल श्रावण 25 गते, 9 अगस्त 2017। लागौँ राजधानीबाट प्रकाशित भएका पत्रपत्रिकाको प्रमुख हेडलाइनतर्फ। सर्वप्रथम मैले लिएको छु आर्थिक कारोबार। कारोबार दैनिकको पहिलो पृष्ठमा छापिएको छ, वीरगञ्जमा नेपाल भारत व्यापार प्रवर्धन तथा लगानी संयुक्त गोष्ठी, नेपालमा लगानीका अवसर बढेको छ। ट्र्याक्टरमा भ्याट लगाएपछि आयात ठप्प। फ्री भिसाको मूल्य 9 लाख। निक्षेप सुरक्षण वित्तीय संस्था घट्दै लगायतका समाचार आजको कारोबार दैनिकले छापेको छ। त्यसैगरी मैले लिएको छु अहिले कान्तिपुर दैनिक। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा छापिएको छ, डाक्टर केसीको अनसन 17औँ दिनमा प्रवेश, आकस्मिक बाहेकका सेवा ठप्प पार्ने चेतावनी। मंगलबार पनि वार्ता हुन सकेन, स्वास्थ्य झनै जटिल बन्दै। राजपा यथास्थितिमा चुनावमा नजाने केन्द्रीय समितिका निर्णय। विधान लगायत दस्तावेजमा सुझाव समेट्न समिति गठन गर्ने, शहीद घोषणा, घाइतेको उपचार र गिरफ्तारको रिहा तत्काल गर्नुपर्ने। अख्तियारले भन्यो, कैफियत देखियो। त्यसैगरी मैले लिएको छु अहिले राजधानी दैनिक। राजधानी दैनिकको पहिलो पृष्ठमा छापिएको छ, 17औँ दिनदेखि स्वास्थ्य, शिक्षा र सेवाको सुधारका आन्दोलन गर्दै आमरण अनसन बसेका डाक्टर गोविन्द केसीको समर्थनमा मुलुकभर स्वास्थ्यकर्मीहरू आन्दोलित बनेका छन्। उत्तर कोरियाले संयुक्त राष्ट्र सङ्घ सुरक्षा परिषदले लगाएको नाकाबन्दीमा अमेरिका मुख्य दोषी रहेको भन्दै यसको मूल्य चुकाउनु पर्ने चेतावनी दिएको छ। निर्वाचनको निर्णय अध्यक्ष मण्डलबाट, राजपामा केन्द्रीय समिति बैठक। खाडी राष्ट्रमा सङ्गठित मानव तस्करी, ठूलो सङ्ख्यामा नेपाली महिलाहरू भारत लगायतका मुलुकबाट खाडी मुलुकहरू साउदी अरब, कतार, कुवेत, ओमान र संयुक्त अरब इमिरेटमा पुर्याई बेचबिखन हुँदै आएको रहस्य बाहिर आएको छ। संसदीय समितिको निष्कर्ष पनि यही निक्लिएको छ। दाहालको दाबी, मुलुक दुर्घटनामा फस्दैछ, सङ्घीयता र धर्मनिरपेक्षता उल्टाउने कोसिस भइरहेको छ। यो उल्टियो भने यसकै डिब्बामा बसेर गणतन्त्र उल्टाउने कोसिस हुनेछ, पुष्पकमल दाहाल प्रचण्डको भनाई। राप्रपाको बैठक, सरकारले पार्टी फुटाएको निष्कर्ष। टाँगियावासीको जहाज चिन्ता, स्थानान्तर र अधिग्रहणको विकल्प टुङ्ग्याइदिन सरकारसँग आग्रह। त्यसैगरी अहिले म लिएको छु नयाँ पत्रिका। नयाँ पत्रिकाको पहिलो पृष्ठमा छापिएको छ, प्रधानमन्त्री देउवाका 2 महिना, प्रधानमन्त्रीले नै बुझाएनन् सम्पत्ति विवरण। भारतीय विदेश मन्त्री बिहिबार र चिनिया उप प्रधानमन्त्री सोमबार नेपाल आउँदै। चेक जाँचमा कडाइ हुँदा सुनौली नाकामा प्रभाव। एनजिओका परियोजनामा सुगममा बढी। केन्द्रीय समिति भङ्ग गर्दै माओवादी केन्द्र। सरकारले नमुना बनाउन लायक सामुदायिक विद्यालय नै भेटेन, 2 वर्षमा 222 विद्यालय छनौट। त्यसै गरी अहिले म लिएको छु अभियान, आर्थिक अभियान। आर्थिक अभियानको पहिलो पृष्ठमा छापिएको छ, प्रस्तावित मोतीपुर औद्योगिक क्षेत्र डिपिआरका लागि जग्गा नापजाँच अन्तिम चरणमा। वीरगञ्जमा लगानी प्रवर्धन गोष्ठी, भारतीयलाई नेपालमा लगानी गर्न आग्रह। उद्योग सङ्घको टोली विद्युत कार्यालयमा। वाणिज्य बैङ्कको आइओई औसतमा 20%। समान सरहका व्यक्तिलाई असमान व्यवहार नगर, विद्युत प्राधिकरणलाई सर्वोच्चको आदेश।
त्यसगरी अहिले मैले लिएको छु अन्नपूर्ण पोस्ट। अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा छापिएको छ, नेपाल भारत सम्बन्ध छलफलमै सीमित, सधैँका मुद्दा। 2 नम्बर प्रदेशको चुनावमा भारतको शुभेच्छा। इन्काउन्टरको गलत अभ्यास। इन्काउन्टर सिलसिला 2071 साउनमा 21मा भीमढुङ्गामा दिनेश अधिकारी चरीको इन्काउन्टर। 2072 भदौ 3मा सामाखुसीमा कुमार श्रेष्ठ घैँटेको इन्काउन्टर। 2074 साउन 23 गते कुसुन्तीमा प्रवीण खत्रीको इन्काउन्टर। खत्री इन्काउन्टर रहस्यमय बन्दै जोडियो ओखलढुङ्गा, जोडियो ओलाङचुङ र तिब्बत। गाउँलेको 1.5 करोड लगानीमा खनिएको 21 किलोमिटर बाटो। अन्तमा खेलकुद हाइलाइट्स। खेलाडीको समस्या समाधान गर्छु, ओलम्पियन दीपक विष्टलाई स्वागत गर्दै खेलकुद मन्त्री राजेन्द्र कुमार केसीले यसो भनेका हुन्। सागका लागि पोखरा उच्च प्राथमिकतामा। नवप्रयास सेमी फाइनलमा आयोजक नमुनालाई उपाधि। बाल सिर्जना र बेस्ट भिजनको जित। ज्ञानोदय क्वार्टर फाइनलमा, गुरु गणेश पनि क्वार्टर फाइनलमा। 19 वर्षपछि घरेलु मैदानमा इङ्ल्यान्डलाई सिरिज। बार्सिलोनाको शानदार जित। यसको साथसाथै राजधानीबाट प्रकाशित हुने पत्रपत्रिकाको प्रमुख हेडलाइनबाट बिदा लिन म चाहन्छु। पल पलको अपडेट र हरेक खबर, विशेष खबरको लागि लगन गर्नुहोस् newsabhiyan.com। तपाईँले हामीलाई social network, Facebook, Twitter, YouTube र इन्स्टाग्राममा पनि न्युज अभियान टाइप गरी फलो गर्न सक्नुहुनेछ। हाम्रा गतिविधिहरू तपाईँ भिजुअलमा हेर्न चाहनुहुन्छ भने युट्युबमा गएर न्युज अभियान टिभी टाइप गर्नुभएमा हाम्रा गतिविधिहरू तपाईँले भिजुअलमा हेर्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो अपडेट पल पलमा तपाईँ आफ्नै मोबाइलमा हेर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर न्युज स्पेस अभियान टाइप गर्नुभएमा हाम्रो एप निःशुल्क डाउनलोड गर्न सक्नुहुनेछ र पल पलको अपडेट हेर्न सक्नुहुनेछ। आजलाई यति नै, बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। हस्त नमस्कार।